यहाँनिर प्रभु येशू ख्रिस्ट चाहिँ स्मुर्नाको मण्डलीले जुन कष्ट भोग्दै थियो त्यो कष्ट प्रभु येशूलाई थाहा थियो। अनि उनीहरू चाहिँ दरिद्र थिए। म तिमीहरूको कष्टलाई, दरिद्रतालाई जान्दछु भनिकन प्रभु येशू ख्रिस्टले भन्नुभयो। यहाँनिर कहिलेकाहीँ हाम्रो जीवनमा हामी कष्टहरूबाट, दरिद्रताबाट, विभिन्न कुराहरूबाट गइराखेका हुन्छौँ। अनि हामीले सोचिराखेका हुन्छौँ, प्रभुले त मेरो वास्ता गर्नुहुन्न कि क्या हो, प्रभुलाई त थाहा छैन कि क्या हो मेरो अवस्था भनिकन। प्रभु सबै जान्नुहुन्छ, उहाँ एकमात्र साँचो सत्य परमेश्वर हुनुहुन्छ, येशू ख्रिस्ट। आमेन। जुन मण्डलीले, स्मुर्नाको मण्डली जुन कष्ट भोग्दै थियो, जुन दरिद्रताबाट स्मुर्नाको मण्डली गइराखेको थियो, प्रभु येशू ख्रिस्टलाई थाहा थियो। अनि त्यसको लागि प्रभु येशू ख्रिस्टले प्रशंसा गर्नुभयो। यो स्मुर्नाको मण्डली संसारको दृष्टिकोणले, भौतिक दृष्टिकोणले मानिसले हेर्दै गर्दाखेरि कष्टबाट गइराखेका थिए, उनीहरू दरिद्र थिए, गरिब थिए। स्मुर्नाको मण्डली वास्तवमा संसारको धनको हिसाबले, भौतिक कुराहरूको हिसाबले, संसारको दृष्टिकोणले नाप्दै गर्दाखेरि, मानिसहरूले हेर्दै गर्दाखेरि चाहिँ उनीहरू गरिब थिए, दरिद्र थिए, कष्टबाट गइराखेका थिए। तर खुसीको कुरा उनीहरू प्रभुको नजरमा चाहिँ धनी थिए। आमेन। त्यस कारणले हेर्नुहोस् है, मण्डली कहिलेकाहीँ मान्छेले देख्दै गर्दा संसारको धन भौतिक कुराहरूले कहिलेकाहीँ कुनै मण्डली एकदम धनी हुनसक्छ, तर प्रभुको नजरमा गरिब पनि हुनसक्छ। फेरि त्यो चाहिँ दुःख लाग्दो कुरा हो। संसारको धन भौतिक कुराहरूले धनी भएर प्रभुको नजरमा चाहिँ गरिब हुनु चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। तर यहाँनिर चाहिँ संसारको दृष्टिकोणले चाहिँ उनीहरू गरिब थिए, दरिद्र थिए, तर प्रभुको नजरमा चाहिँ उनीहरू एकदम धनी थिए। किन? किनभने उनीहरूले येशू ख्रिस्टको खातिर कष्टहरू भोग्दै थिए, वचनअनुसार जिउँदै थिए, सेवा सङ्गतिहरू गर्दै थिए, सुसमाचार सुनाउँदै थिए, प्रभुको राज्यको काम गर्दै थिए। अनि उनीहरूले स्वर्गमा चाहिँ धन थुपारिराखेका थिए। प्रभुको नजरमा चाहिँ उनीहरू एकदमै धनी थिए। हालेलुया। अनि हामीले चाहिँ हाम्रो धन सम्पत्ति पृथ्वीमा भन्दा ज्यादा स्वर्गमा थुपार्नु जरुरी छ। आमेन। हामी चाहिँ प्रभु येशू ख्रिस्टको नजरमा चाहिँ धनी हुनु जरुरी छ। हालेलुया। हो, संसारको धन सम्पत्तिहरू पनि चाहिन्छ, त्यसलाई इन्कार गर्ने भनेको होइन, त्यसलाई पनि कमाउनलाई हामी परिश्रम गरिराखेका छौँ। छ, परमेश्वरलाई धन्यवाद होस्, महिमा होस्, तर त्योभन्दा बेसी हामीले चाहिँ स्वर्गमा धन सम्पत्ति थुपार्नुपर्छ। आमेन। जहाँनिर चाहिँ सधैँभरिको लागि हामीलाई काम लाग्छ, सधैँभरिको लागि रहिरहन्छ हामीले स्वर्गमा थुपारेको धन चाहिँ। प्रभुको नजरमा भयो, हामी धनी भयौँ भने चाहिँ त्यो चाहिँ सधैँभरिको लागि काम लाग्छ। तर संसारको धन चाहिँ बाचिन्जेलको लागि मात्रै हो।